तपाईको आजको राशिफलबाट आज मिति विक्रम सम्वत 2082 साल चैत 8 गते, सन् 2026 मार्च 22 तारिक, नेपाल सम्वत 1146 चौलाथो आइतबार, चैत शुक्ल पक्ष चतुर्थी तिथि। सुरुमा मेष राशि। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिने अवसर पनि प्राप्त हुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षण ल्याउनेछ। मनपर्ने वस्तु उपहार प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। रचनात्मक कामले मनज्ञ धन आर्जन हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। वृष राशि। अवसरका लागि केही दौडधुप गर्नुपर्नेछ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। किनमेलमा पनि केही खर्च हुनेछ। केही प्राप्त गर्न कुनै वस्तु त्याग्नुपर्ने हुन सक्छ। उधारोमा व्यापार गर्नुपर्दा केही नोक्सान हुन सक्छ। समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ। आफन्तबाट टाढिनुपर्ने परिस्थिति आउन सक्छ। प्रयत्न गर्दा यात्राको प्रक्रिया अघि बढ्नेछ। मिथुन राशि। आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक सुधार जुड्नेछन्। सानो कामले पनि राम्रो आम्दानी दिलाउनेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्रै फड्को मार्ने समय छ। छोटो समयमै कामको जग बसाउन सकिनेछ। रोकिएको काम बढ्नेछ र जिम्मेवारी समेत बढ्नेछ। उद्योग र व्यापारमा फाइदा उठाउन सकिनेछ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। कर्कट राशि। प्रतिष्ठित काम गरेर मनज्ञ लाभ उठाउन सकिनेछ। समाजमा तारिफ योग्य काम गर्दै नाम र दाम कमाउने समय छ। सामाजिक कार्यले हौसला प्रदान गर्नेछ। भूमि, वाहन र कर्मयोगबाट लाभ मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोगले महत्वाकांक्षी काम बन्न सक्छ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। उपलब्धि हात पार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। सिंह राशि। स्वास्थ्य कमजोर रहे पनि धर्मकर्म तथा परोपकारी काममा प्रवृत्त भइनेछ। सामाजिक काम गर्ने अवसर प्राप्त हुनेछ। प्रयत्न गर्दा दिगो काममा जग बसाउन सकिनेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन आउनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। दाम, इनाम र प्रतिष्ठा हात पार्न सफल भइनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने समय छ। कन्या राशि। चुनौतीभित्र अवसर खोज्ने समय छ। नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। शारीरिक कमजोरीले चिन्ता बढाउनेछ भने परिस्थितिवश चिताएको काम रोकिन सक्छ। अरूका लागि बुद्धि खर्चाउनु पर्ला। आफ्ना विषयमा पनि अरूले दाबी गर्न सक्छन्। लगनशीलताले मात्र संकल्प पूरा गर्न सकिनेछ। विशेष अध्ययन तथा नयाँ ज्ञानको खोजीमा समय बित्नेछ। तुला राशि। घुमफिर तथा मनोरञ्जनको समय छ। अतिथिका रूपमा सत्कार पाइनेछ। आम्दानी बढाउने काम गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। साथीभाइबाट सहयोग मिल्नेछ। टाढिएका साथीभाइ नजिकिनेछन्। व्यवसायको सन्दर्भमा यात्रा हुन सक्छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। वृश्चिक राशि। मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनेछ। कामले महत्वाकांक्षा बढाउन सक्छ। धनु राशि। अवसरका लागि परिस्थितिसँग सम्झौता गर्नु परे पनि फाइदै हुनेछ। व्यवसायतर्फ विशेष अवसर प्राप्त हुन सक्छ। लगनशीलताले परिस्थितिलाई बदल्नेछ। श्रम परे पनि पछि लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। मकर राशि। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेको सम्झौता तोड्नु पर्ने परिस्थिति आउन सक्छ। साथीभाइसँग पनि असमझदारी बढ्ने देखिन्छ। काममा अरूको भर नपर्नुहोला। रोकिएका काम दोहोर्याउनु पर्ला। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। आफन्तसँग मतभेद हुनेछ। कुम्भ राशि। बेलैमा योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने काममा मिहिनेतको फल प्राप्त हुनेछ। प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ हुनेछ। भौतिक साधन जुड्नाले दिगो योजना प्रारम्भ होला। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। अन्तिममा मीन राशि। विचारले धेरैले आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले साथ दिनेछन् भने रोकिएका काम पनि सम्पादन हुनेछन्। बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा लिन सकिनेछ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। अरूको भर पर्दा प्रभावकारी काम नहुन सक्छ। विशेष योजना सार्वजनिक नगर्नुहोला।
तपाईको आजको राशिफलमा जे जस्तो भनिए तापनि धर्मसँगै कर्ममा ध्यान दिई काम गर्नुभयो भने तपाईको आजको दिन सुखद रहनेछ। तपाईले भर्खरै सुन्नुभयो जुम्लाबाट दैनिक छुट्ने बसहरूको समय, तपाईको आजको राशिफल, कृषिजन्य वस्तुको फुटकर र होलसेल मूल्य सूची, रेडियो कर्णाली र रेडियो माउन्टेनबाट बिहानी पख प्रसारण हुने कार्यक्रमको रूपरेखा र जुम्ला जिल्लाका महत्त्वपूर्ण फोन नम्बरहरूको बारेमा जानकारीसँगै आजको कार्यक्रम जदेऊ जुम्लाको समय सकिन लागेको छ। कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि र यदि तपाईँ कसैलाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने रेडियो कर्णालीको फोन नम्बर 087520185मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। अहिलेसम्म कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद। रेडियो कर्णालीको स्टुडियोबाट साथ दिनुहुने प्राविधिक मित्र नरेन्द्र रोकाया र पातारासी र गुठीचौरको सिमानामा रहेको रेडियो माउन्टेन चिमाराबाट साथ दिने साथीहरूलाई पनि धन्यवाद दिँदै म टङ्क आचार्य पनि कार्यक्रम जदेऊ जुम्लाबाट छुटिन्छु। जदेऊ शुभ बिहानी।